यहाँ कहाँ सुनिन्छ? सुनिन्छ नि सर। सुनिन्न, कहाँ सुनिन्छ यहाँ? तपाईँले बोलेको तपाईँले सुनेर हुन्छ भने।
गुड इभिनिङ, नमस्ते सबैजनालाई। मेरो आवाज सुनिराख्नु भएको छ? मेरो आवाज सुनिराख्नु भएको छ नि? ओके, यहाँ तलबाट बजिरहेको थियो कि अनि मलाई के पो बज्यो भनेर। अब हामी हिजोको न्युमेरिकलको एन्सर चाहिँ अल इन वानमा -2.42 रहेछ। तपाईँहरूको कति आयो? राइज एन्ड फल मेथडमा पनि -2.42 आएको छ र राइज एन्ड फल र हाइट अफ इन्स्ट्रुमेन्ट दुइटै मेथडबाट -2.42 आएछ। डिफ्रेन्स चाहिँ summation of back side minus summation of first side, त्यसै गरी summation of back side minus summation of first side, last RL minus first RL र के छ त हाम्रो राइज माइनस फल गऱ्यौँ भने हाम्रो कति आउँछ? -2.42। सबैको त्यो आएको हो। ग्रेडियन्ट निकाल्ने बेला हेर्नु त, अल्सो फाइन्ड the gradient भनेको थिएँ। ग्रेडियन्ट निकाल्ने बेलामा ग्रेडियन्ट भनेको भी बाई एच हो कि होइन? भी भनेको first RL minus last RL हो, अथवा last RL minus first RL जे गर्दा पनि भयो, minus first RL minus last RL divided by के हुन्छ त? होरिजेन्टल डिस्टेन्स भनेको टोटल हाम्रो 20 मिटर इन्टरभल भनेको थिएँ, त्यो भनेको horizontal distance peg interval into number of peg गरेर निकाल्छौँ हामी, यसरी निकाल्छौँ। होरिजेन्टल डिस्टेन्स भनेको peg interval into number of peg गरेर हामीले निकाल्ने भयौँ। अब जाउँ त्यसपछि हामी एउटा क्वेसन लेखौँ। क्वेसन छ what are the fundamental line of, एकदम important, what are the fundamental line of, what are the fundamental line of leveling telescope, what are the fundamental line of leveling telescope, explain it with figure. Explain it with figure. Figure भनेपछि लेखौँ पहिला fundamental line of leveling telescope. Fundamental line of leveling telescope. ल हेर्नु त फन्डामेन्टल लाइनहरू एक नम्बरमा छ हाम्रो axis of telescope, axis of telescope, line of sight, line of collimation र आइबी नम्बरमा छ axis of bubble tube. B नम्बरमा छ horizontal and vertical plane, horizontal and vertical plane अनि होरिजेन्टल एन्ड भर्टिकल एक्सिस। यो सबैले कपी गर्नुहोस् र सबैले त्यसपछि बोर्डमा हेरौँ। कपी गरिसकेपछि एकदम इम्पोर्टेन्ट छ यो, अब्जेक्टिभमा पनि सब्जेक्टिभमा पनि horizontal and vertical axis, horizontal and vertical axis. यति हो, जता लाइन गए पनि हामीले सुरु गरेको छैनौँ, यति हो। What are the fundamental line of leveling telescope, त्यहाँ जसको टेलिस्कोप भने पनि एन्सर त्यही नै हुन्छ। तपाईँहरूको थियोडोलाइट टेलिस्कोप पनि त्यही नै हुन्छ, टोटल स्टेसनको टेलिस्कोप पनि फन्डामेन्टल लाइनहरू सबै टेलिस्कोपको सेम हुन्छ।
अब त्यसपछि जाउँ हामी। एकचोटि एमओएसको क्लास कति बेला हुन्छ भनेर जीवन सरलाई सोध्नुहोस् है, फोन गरेर। तपाईँहरूको निम्सको कोअर्डिनेटरलाई सोध्नुहोस् एमओएसको क्लास कति बेला हुन्छ भनेर। सबै छ, सबै छ, अल इन वानमा छुटेको कुराहरू केही पनि छैन। ल अब यति कपी भइसकेपछि पहिला हामीले फिगर बनाउँ। फिगरबाट सबैजनाले टेलिस्कोप देख्नु भएको छ। टेलिस्कोपको फिगर कस्तो हुन्छ भनेपछि हेरौँ सुरुमा। र यतापट्टि भर्टिकल क्रसहेयर हुन्छ एउटा र तिनवटा होरिजेन्टल क्रसहेयर हुन्छ। यो अब्जेक्टिभमा पनि तिनवटा होरिजेन्टल क्रसहेयर, एउटा भर्टिकल क्रसहेयर हुन्छ। बाहिरबाट देख्दाखेरि यसरी देखिन्छ हाम्रो, यस्तो सेपको हुन्छ टेलिस्कोप हो। भनेपछि यो हाम्रो आइपिसेस भन्छौँ यसलाई, आइपिसेस, यो अब्जेक्टिभ, यो आइपिसेस, यो अब्जेक्टिभ छ। र सबैजनाले फिगर बनाउनु पर्दैन, एकचोटि बोर्डमा हेरौँ सबैजनाले। हामी यो पोइन्टलाई के भन्छौँ त भन्दा हेर्नु त, यो पोइन्टलाई optical centre, OPTICL, optical centre अथवा अर इन्टरसेक्सन पोइन्ट भनेर भन्छौँ। इन्टरसेक्सन पोइन्ट भन्नु र अप्टिकल सेन्टर भन्नु एउटै हो र यो पोइन्ट पनि सेम हो हाम्रो। सबैले बोर्डमा हेर्नुहोस्, यो पोइन्टलाई अप्टिकल सेन्टर अथवा इन्टरसेक्सन पोइन्ट, यो पोइन्टलाई पनि हामी के त अप्टिकल सेन्टर अथवा इन्टरसेक्सन पोइन्ट भनेर भन्छौँ। बाहिरबाट हेर्दाखेरि टेलिस्कोप यस्तो देखिन्छ। अब एक नम्बरमा हामीले के लेखेको छौँ, ला एक्सिस अफ टेलिस्कोप छ नि, सबैले बोर्डमा हेर्नु। एक्सिस अफ टेलिस्कोप भनेको आइपिसेसको अप्टिकल सेन्टर र अब्जेक्टिभको अप्टिकल सेन्टर जोड्ने लाइनलाई हामी के भन्छौँ त एक्सिस अफ टेलिस्कोप भन्छौँ। मैले यसरी जोडेँ, यो रेड लाइनले लेखेको छु नि मैले, यसलाई के भन्छौँ त एक्सिस अफ टेलिस्कोप। जस्ट दुईटाको अप्टिकल सेन्टर जोड्ने एओटी भने एक्सिस अफ टेलिस्कोप। बोर्डमा हेर्नु, सबैजनाले बोर्डमा हेर्नु, एकछिनमा सारौँला हामी। त्यसै गरी जस्ट यो टेलिस्कोप भयो। अब मैले यहाँनिर आँखा बनाएँ हेर्नु है त। अब हामीले यो टेलिस्कोपलाई यतापट्टिबाट हेरेको छौँ भने जस्ट यो हाम्रो आईको सेप भयो, यो एआई हो। अब एउटा यस्तो लाइन रे जुन लाइन अब्जेक्टिभबाट सुरु भएर, सबैले ध्यान दिनुहोस्, अब्जेक्टिभबाट सुरु भएर आइपिसिएस हुँदै, अब्जेक्टिभबाट सुरु भएर आइपिसिएस हुँदै यदि कुनै पनि लाइन हाम्रो आँखामा इन्टर गर्छ भने यसलाई हामी line of sight भन्छौँ। हेर्नु त अघि के थियो त, आइपिसिएसको अप्टिकल सेन्टर र अब्जेक्टिभको अप्टिकल सेन्टर जस्ट जोड्यौँ भनेपछि त्यसलाई हामी के भन्छौँ, एक्सिस अफ टेलिस्कोप। तर अब्जेक्टिभको अप्टिकल सेन्टरबाट सुरु भएर आइपिसिएस हुँदै आँखामा इन्टर गर्ने लाइनलाई हामीले लाइन अफ साइट भन्छौँ। एउटै लाइन हो यो, फरक होइन है, स्ट्रेट लाइन छ। त्यसै गरी अब हाम्रो अब्जेक्ट देखिएको छैन, यहाँनिर मैले स्टाफ राखेँ, यहाँनिर स्टाफ राख्ने हो भने यो ग्रिन कलरले, अब हेर्नु त एउटा यस्तो लाइन रे जुन आइपिसिएसको अप्टिकल सेन्टरबाट सुरु भएर यसरी सुरु भएर हाम्रो के कहाँ जान्छौँ त हामी यसरी अब्जेक्टतिर जाने लाइनलाई हामी लाइन अफ कोलिमेसन भन्छौँ। लाइन अफ कोलिमेसन तिनटै लाइन भनेको एउटै हुन्छ, आरएल एउटै हुन्छ हाम्रो, तर के हो त कहाँदेखि कहाँसम्म जोडिरहेको छौँ त्यो अनुसार चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। त्यही भएर फिगरमा चाहिँ एउटा एउटै जस्तो देखिन्छ। क्लियर भयो? अब फोर्थ लेभलको लागि पनि हो त यो। ल अब बुझ्नुभयो नि, एकचोटि म फेरि भनिदिन्छु सबैलाई हेर्नु त। आइपिसिएसको अप्टिकल सेन्टर र अब्जेक्टिभको अप्टिकल सेन्टर जोड्ने लाइनलाई हामी एक्सिस अफ टेलिस्कोप भन्ने, जस्ट दुईटाको अप्टिकल सेन्टर। त्यसै गरी अब्जेक्टिभको अप्टिकल सेन्टरबाट सुरु भएर आइपिसिएस हुँदै आँखामा इन्टर गर्ने लाइनलाई लाइन अफ साइट भन्ने। त्यसै गरी आइपिसिएसको अप्टिकल सेन्टरबाट सुरु भएर अब्जेक्टिभ हुँदै अब्जेक्टतिर जाने लाइन, स्टाफतिर जाने लाइनलाई हामी के भन्छौँ त लाइन अफ कोलिमेसन भन्छौँ। र यो तिनटै लाइनको इलिभेसन सेम हुन्छ, मैले अघि पनि भने। अब त्यसो हो भने figure fundamental line of levelling telescope लेख्नुहोस्। Fundamental line of levelling telescope अथवा टेलिस्कोप मात्र लेख्दा हुन्छ। अब तपाईँलाई म डेफिनेसन लेखिदिन्छु यहाँनिर। यो फिगरलाई स्क्रिनसट गर्नुहोस् अथवा बनाउनुहोस्, बनाउँदा पनि भयो।
ल त्यसो भने मैले यहाँनिर एक नम्बरमा लेखेँ एक्सिस अफ टेलिस्कोपको बारेमा। के त एक्सिस अफ टेलिस्कोप। इक्जाममा चाहिँ यो फिगर बनाउनै पर्यो। के रहेछ त एक्सिस अफ टेलिस्कोप भनेको? The line joining the optical center of objective अथवा अफ जे भन्दा पनि हुन्छ, objective and optical center of eyepieces, and optical center of eyepieces, eyepieces is known as के हुन्छ त हाम्रो त्यसलाई एक्सिस अफ टेलिस्कोप भन्छौँ, एक्सिस अफ टेलिस्कोप। त्यसै गरी जाउँ हामी अर्को छ लाइन अफ साइट छ, line of sight, line of sight मैले माथि सारेँ है। लाइन अफ साइट भनेको the line passing through, line passing through, the line passing through the optical center of objective, optical center of objective and traversing through eyepieces, and traversing through eyepieces, traversing through eyepieces and entering the eye, entering the eye is known as माथि सारे मैले, is known as line of sight भनेर भन्छौँ। लाइन अफ, यहाँनिर ध्यान दिनुपर्ने कुराहरू इन्टरिङ the I भनिरहेको हुन्छ। ल कपी गर्नु त। यो फन्डामेन्टल लाइन भनेको बाहिरबाट देखिँदैन है, भित्र टेलिस्कोप कसरी बनिरहेको छ त्यसको आधारमा हामीले डिफाइन गर्नुपर्छ, बाहिरबाट देखिने कुरा चाहिँ होइन। ठिक छ, भित्रबाट देखिँदैन। हामी सबै के त फन्डामेन्टल लाइन भनेको यसको ज्योमेट्री कसरी बनिरहेछ त। कुनै पनि सिटीमा सिवरको लागि सर्वे गरिन्छ र त्यहाँ लेभल मेसिन युज गरेको छ भने कुन सर्वे भन्ने सर? सिटी सर्वे भन्ने कि लेभलिङ सर्वे? सिटी सर्वे भन्ने नि हामीले यस्तो हो नि त, त्यो सिटी सर्वे पनि भयो लेभल सर्वे पनि भयो क्या। सिटी सर्वे भनेको based on the nature of फिल्डको आधारमा हो नि, लेभल सर्वे भनेको इन्स्ट्रुमेन्ट युजको आधारमा। इन्स्ट्रुमेन्ट चाहिँ अटो लेभल युज गर्नुभयो, लेभल सर्वे भयो। तपाईँहरूले एज अ ठाउँ कहाँ छ त सिटी छ भनेपछि एज अ नेचर अफ फिल्डको अनुसार हाम्रो के भयो त सिटी सर्वे भयो तपाईँले भने जस्तै। ठिक छ। ल अब त्यसो भए अर्को पोइन्ट लेखौँ, हेर्नु त लाइन अफ कोलिमेसन छ, डेफिनेसन उस्ता उस्तै देखिन्छन्। Line of collimation, line of collimation छ। अब यो लाइन चाहिँ आइपिसेसबाट सुरु भएर the line which passes through, the line which passes through, the line which passes, the line which passes through the optical center of, through the optical center of eyepieces, optical center of eyepieces and point of intersection of crosshair, and point of intersection, and point of intersection of crosshair, crosshair of objective and its continuation, and its And its continuation is, यो टर्म हुन्छ यहाँनिर, is known as line of collimation, is known as, यसलाई हामी के भन्छौँ त लाइन अफ कोलिमेसन भनेर भन्छौँ। अघि चाहिँ हामीले बुझ्यौँ, त्यसलाई जस्ट ल्याङ्ग्वेजमा मात्र लेखेको यो कुराहरू। त्यसपछि यहाँनिर कसरी छुट्याउनु होला भने हेर्नु त सिम्पल। अब एक्सिस अफ टेलिस्कोप भनेको त दुईटाको अप्टिकल सेन्टर जोड्ने लाइन, खतम, कुरा खतम भएको, अरू केही पनि छैन यसमा। अब लाइन अफ साइट भनेको the line passing through the optical center of objective and traversing through eyepieces भनेको आँखामा चाहिँ पास हुन्छ आँखाबाट, लोकसेवाले ट्राभर्सिङ नै भन्छ, मैले त्यही भएर त्यही लेखेँ। एन्ड इन्टरिङ the I, आँखामा इन्टर गर्छ नि त, त्यो लाइनलाई हामी लाइन अफ साइट भन्छौँ। त्यसै गरी लाइन अफ कोलिमेसन भनेको the line which passes through the optical center of eyepieces and point of intersection of cross hair of objective. यो मैले जस्ट ल्याङ्ग्वेजलाई ठुलो बनाउनलाई मात्र बनाइदिएको, अरू केही पनि छैन, सिधै अप्टिकल सेन्टर अब्जेक्टिभ भन्दा पनि हुन्छ। And point of intersection of cross hair of objective and its continue भनेको अब्जेक्टतिर कन्टिन्यू भइरहन्छ अरे, त्यस्तो लाइनलाई हामी लाइन अफ कोलिमेसन भन्छौँ। अर्को छ हाम्रो 4 नम्बरमा एक्सिस अफ बबल ट्युब छ, यो भनेको बबलको एक्सिस हो, axis of bubble tube, axis of bubble tube छ। एक्सिस अफ बबल ट्युब भनेको the line tangential to the circular arc at its highest point, at its highest point, the line tangential to the circular arc at its highest point is known as axis of bubble tube भन्छौँ हामी, is known as axis of bubble tube, bubble tube भनेर भन्छौँ। यसले भन्न खोजेको चाहिँ यो बबल हो भने यहाँबाट यसरी पास हुने यो लाइनलाई एक्सिस अफ बबल ट्युब भनेर भन्छौँ, एक्सिस अफ बबल ट्युब। ल कपी भयो। त्यसपछि एउटा क्वेसन सोधेको थियो अस्ति, what are the leveling instrument and accessories भनेर सोधेको थियो, हेर्नु त। अब एउटा अर्को क्वेसन लेखौँ यसैमा, what, sorry त्यो पनि भनिदिन्छु म। अब जस्तै हेर्नु त भर्टिकल प्लेन र होरिजेन्टल प्लेन भनेको केही पनि छैन, यसमा हामी जस्ट बुझिहाल्छौँ। यसलाई हामी के भन्छौँ त, यो होरिजेन्टल प्लेन हो, थ्री डीमा हेऱ्यौँ भने यो भनेको भर्टिकल प्लेन हो। यसैलाई हामीले अब के गरिदिन्छौँ त भन्दा टु डीमा कन्भर्ट गऱ्यौँ भने यसलाई होरिजेन्टल एक्सिस भन्छौँ, यसलाई हामी के भन्छौँ त भर्टिकल एक्सिस भन्छौँ। काम खतम, यति हो। यो भर्टिकल एक्सिस, यो भर्टिकल एक्सिस, यो होरिजेन्टल एक्सिस, र यसमा यो होरिजेन्टल प्लेन, यो भर्टिकल प्लेन, यसको लेखिरहनु परेन, यो कुराहरू पनि फन्डामेन्टलमा हुन्छ भनेको। अब हेर्नु त बबल ट्युबको बारेमा एकछिन बाई एकछिनमा हेरौँला हामी, जस्ट अहिले एक्सिस अफ बबल ट्युब हेऱ्यौँ, बबल ट्युबको बारेमा हामी डिटेलमा पढ्छौँ, इम्पोर्टेन्ट पनि छ त्यो। अब अर्को हेडिङ लेखौँ, तपाईँहरूको सिलेबसमा भएको पनि छ र लोकसेवाले सोधिरहेको पनि छ। What are the leveling instrument and accessories भनेर सोधेको थियो एकचोटि। म स्लाइड चेन्ज गरौँ, स्लाइड चेन्ज गरौँ म। लेभल ट्युब भने पनि आउँछ है, लेभल ट्युब भनेको पनि हाम्रो बबल ट्युबलाई लेभल ट्युब भन्छौँ, लेभल ट्युब र बबल ट्युब भन्नु एउटै हो। ल ओके, त्यसपछि हामी जाउँ। एउटा क्वेसन चाहिँ कसरी सोधेको थियो भने रिसेन्टली गण्डकी प्रदेशमा what are the leveling instrument, what are the leveling instrument, what are the leveling instrument and accessories, what are the leveling instrument and accessories explain गर भनेर 5 or 10 मार्क्समा सोधिदिन सक्छ। इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ यो क्वेसन चाहिँ, सबैले रिमार्क गरिराख्नुहोस्, भेरी भेरी इम्पोर्टेन्ट। गण्डकी प्रदेशमा सोधेको थियो। अब हेडिङ लेख्नुहोस्, लेभलिङ इन्स्ट्रुमेन्टको 1 नम्बरमा छ टेलिस्कोप। सबैले देखाएको छौँ टेलिस्कोपको बारेमा, फिगर त अघि हामीले बनाइसक्यौँ हो। टेलिस्कोपको फिगर बनाउन पऱ्यो भने अघिकै फिगर बनाउने। अब यसको बारेमा थोरै लेखौँ। टेलिस्कोप भनेको के गर्छौँ त हामीले? टेलिस्कोप के का लागि युज गर्छौँ? टाढाको अब्जेक्टलाई नजिक ल्याउन अथवा फोकसिङ गर्नको लागि। त्यही कुराहरू लेखौँ, सजिलो छ यो। Telescope is an optical instrument. Telescope is an optical instrument, OPTICL, optical. Telescope is an optical instrument used for magnifying, used for magnifying and viewing, magnifying and viewing the image of distinct object and get the line of sight. Line of sight पाउनको लागि अथवा इमेजहरूलाई भ्युइङ गर्नको लागि, म्याग्निफाइङ गर्नको लागि हामी टेलिस्कोप युज गर्छौँ। The lens fitted near the eye is called, near the eye is called eyepieces. अघि लेख्यौँ नि हामीले eyepieces, and the lens fitted and the lens fitted near object, near the object is known as objective, is called objective. Eyepieces र objective भने के हो भनेर सिम्पल हामीले अघि फिगर बनायौँ नि हैन, यो फिगर टेलिस्कोप, आइपिसेस, यो अब्जेक्टिभ, ए यो टेलिस्कोप भनेको क्वेसनको उत्तरै हो त, यो क्वेसनको उत्तर नै हो यो। ओके, अब त्यसपछि जस्ट आँखाको नजिक प्रोभाइड गरेको लेन्सलाई हामीले आइपिसेस भन्ने, अब्जेक्टको नजिक प्रोभाइड गरेको लेन्सलाई हामीले अब्जेक्टिभ भन्छौँ। यसको फिगर टेलिस्कोप र अघिको कम्प्लिट फिगर भित्र कस्तो हुन्छ भनेर हामीले अघिको फिगरमा हेरिसक्यौँ। त्यसपछि there are two type of telescope, यसैमा अलिकति कन्टिन्यू गरौँ। There are two type of telescope, there are two types of telescope, There are two type of telescope. One named external focusing telescope, external focusing telescope, external focusing telescope, and other, and another is another name, another को नाम के हो त भन्दा internal focusing telescope भन्छौँ। The telescope in which focusing is done by external focusing is done by external the telescope in which focusing is done by external movement of either eyepieces, movement of either eyepieces or objective is known as external focusing type, is known as external focusing type telescope. External focusing type telescope. पछि the telescope, एउटा लास्ट पोइन्ट, the telescope सब यिनीहरू अब्जेक्टिभ सब्जेक्टिभको लागि हो है, यो एकदम इम्पोर्टेन्ट। 10 मार्क्समा सोधेको थियो अस्ति गण्डकी प्रदेशमा इक्वेसन, अलिअलि धेरै लेखिदिन्छु म, त्यही भएर। The telescope in which focusing is done with negative lens, with negative lens is known as internal focusing telescope, is known as internal focusing ल हेर्नु त, यति लेख्नुहोस्। Is called पछि एक्सटर्नल, is called कहाँ छ? External focusing type telescope, internal focusing type telescope.
ल हेर्नु त यहाँनिर। अब हामीले टेलिस्कोप चाहिँ दुई किसिमको छ, एउटा चाहिँ एक्सटर्नल फोकसिङ टाइप टेलिस्कोप छ, अर्को चाहिँ हाम्रो के छ त इन्टरनल फोकसिङ टाइप टेलिस्कोप। हामीले एक्सटर्नल मुभमेन्ट आइपिसेस अथवा अब्जेक्टिभलाई घुमाएर हामी फोकसिङ गर्छौँ नि होइन टेलिस्कोप। यो टेलिस्कोप हो भने कति बेला आइपिसेस घुमाउँछौँ, कति बेला अब्जेक्टिभ घुमाउँछौँ। अब्जेक्टिभ अथवा आइपिसेसलाई घुमाएर अथवा रोटेट गरेर हामी के गर्छौँ त फोकसिङ गर्छौँ भने त्यसलाई एक्सटर्नल फोकसिङ टाइप टेलिस्कोप भन्छौँ। र होइन यदि हामीले टेलिस्कोपमा भएको नेगेटिभ कन्केभ लेन्स भन्छ हो, कन्केभ लेन्सले अथवा नेगेटिभ कन्केभ लेन्सले हामीले के गर्छौँ त फोकसिङ गर्छौँ भने त्यो भनेको इन्टरनल फोकसिङ टाइप टेलिस्कोप भयो। यो हामी जनरली फिल्डमा गर्दैनौँ, प्रायः के त टेलिस्कोप म्यानुफ्याक्चर गर्ने बेलामा, टेलिस्कोपको रिपेयर गर्ने बेलामा त्यति बेला हामी के गर्न सक्छौँ त इन्टरनल फोकसिङ टाइप टेलिस्कोप गर्न सक्छौँ। त्यसपछि दुई नम्बरमा छ बबल अथवा लेभल ट्युब। दुई नम्बरमा हामीले अघि पढ्यौँ नि होइन, एक्सिस अफ बबल ट्युब भनेर बियुबिबिएलई बबल स्ल्यास यसलाई हामीले लेभल ट्युब पनि भन्छौँ। यो तपाईँहरू सबैले देख्नु भएको छ। तपाईँहरूले युज गरेको अटो लेभलको कसैको टपमा थियो होला, कसैको साइडमा थियो होला। बबल ट्युब चाहिँ प्रायःको साइडमा हुन्छ, त्यसलाई हामी बबल ट्युब भन्छौँ। त्यसको काम के हो त लाइन अफ साइट होरिजेन्टल बनाउनु अथवा अटो लेभललाई लेभलिङमा ल्याउनु, त्यही त हो, त्यही कुराहरू लेखौँ हामी यहाँ। A level tube is use to make a level tube is used to make line of sight is horizontal, make line of sight is horizontal, line of sight is horizontal बनाउनको लागि हामी लेभल ट्युब युज गर्छौँ। Level tube is made of level tube is made of glass tube ENCASED encased in brass tube, encased in brass tube and sealed with plaster of Paris, sealed with plaster of Paris, plaster of Paris. हेर्नु त त्यो लेभल ट्युब केले बनेको हुन्छ, केले सिल गरेको हुन्छ, हामी सबै कुराहरू मैले लेख्थेँ, यो अब्जेक्टिभमा सोध्छ तपाईँहरूलाई। सुरुमा टेलिस्कोपलाई ग्लास ट्युबले बन्छ, त्योभन्दा बाहिर चाहिँ हामी केले गर्छौँ त ब्रास ट्युबले गरेको हुन्छौँ र बाहिरबाट सिल गर्ने काम कसको हुन्छ त प्लास्टर अफ पेरिसको। तिनवटा अब्जेक्टिभ क्वेसन है, ग्लास ट्युब, इनकेस चाहिँ ब्रास ट्युब र बाहिरबाट चाहिँ प्लास्टर अफ पेरिस भन्ने केमिकलले हामीले के गरेको हुन्छौँ, सिल गरेको हुन्छौँ, जुन तपाईँहरूले अटो लेभलमा देखिने बबल ट्युबको हो कि। अन्त अघि पनि लेखिहालेँ, the line tangential to the circular arc, the line tangential to the circular arc, the tangential to the circular arc at its highest point, at its highest point is known as, त्यसलाई हामी के भन्छौँ त is known as axis of bubble tube. अघि पनि भन्यौँ हामीले axis of BUBBL bubble अथवा level tube. The level tube is filled, level tube is filled, the level tube is filled either ether, either ETHER, ether, either ether, comma ALCOHOL, alcohol, or mixture of both, or mixture of both. त्यहाँभित्रको लिक्विड के हो भने सोधिन्छ तपाईँलाई। यति कपी गर्नु त।
ल यो कपी गर्नु त कपी भयो। ल हेर्नु त, अब यसमा के भन्यो भन्दाखेरि यहाँसम्म अघि पढिसक्यौँ। त्यहाँभित्र जुन लिक्विड हुन्छ त त्यो चाहिँ कि त हामीले इथरको हुन्छ कि अल्कोहलको हुन्छ कि दुइटै मिसाएको हुन्छ। अल्कोहल भनेको खाने अल्कोहल होइन, SYNTHETIC, हामी सिन्थेटिक अल्कोहल भन्छौँ है, सिन्थेटिक अल्कोहल भन्छौँ यसलाई चाहिँ। हो, यसरी चाहिँ त्यहाँभित्रको लिक्विड मिसाएको हुन्छ। यो लिक्विडलाई चाहिँ लेबल मेसिनमा होइन नि, लेबल ट्युबमा। हामी के पढिरहेछौँ? बबल ट्युब पढिरहेछौँ। मजाले भनेको कुराहरू ध्यान दिन पर्यो। बबल ट्युबभित्र चाहिँ के हुन्छ त, जुन लिक्विड हुन्छ तपाईँहरूले देख्नु भएको छ, त्यो लिक्विडको कुरा गरिरहेछौँ है। बबल लेबल अटो लेबलभित्रको कुरै होइन नि। त्यसपछि the shape of label tube अथवा bubble tube, the shape of bubble tube, the shape of bubble tube is circular हुन्छ है त। यो पनि लोकसेवामा सोधेको छ तपाईँहरूलाई, बबल ट्युबको सेप कस्तो हुन्छ त? सर्कुलर हुन्छ। र कहिलेकाहीँ यहाँनिर अब एउटा कन्टिन्यू गरौँ है, सेन्सिटिभनेस अफ बबल ट्युब भनेर भनिदिन्छ। SENSITIVENESS, sensitiveness of bubble tube एकदम इम्पोर्टेन्ट टर्म हो यो। Sensitiveness of bubble tube.
यहाँ हामी के अरे यो एमएसको क्लास कहिले गर्ने भनेर डिस्कस गर्दै थियौँ है, तपाईँहरूको हुन्छ। अब हेर्नु त, सेन्सिटिभनेस अफ बबल ट्युब भनेको यो मान्छे कति यति सेन्सिटिभनेस छ भनेर भन्छौँ नि, त्यस्तो सेन्सिटिभनेस चाहिँ होइन है त। पहिला थोरै बुझौँ यसको बारेमा, लेखौँ, त्यसपछि लेख्दा लेख्दै बुझिहालिन्छ। The capability of a level tube to exhibit EXHIBET small deviation from the horizontal is termed as sensitiveness of bubble tube, sensitiveness of bubble tube भन्छौँ यसलाई चाहिँ हामी। It is designated, पहिला लेख्नुहोस् DESIGNATED, designated either in terms of radius of curvature, radius of curvature, radius of curvature of upper portion, radius of curvature of upper portion, or by an angle, or by an angle through which the axis is tilted, the axis is tilted, axis is tilted. Sensitiveness of bubble tube is directly proportional to the radius of curvature, radius of curvature of internal surface, internal radius of curvature of internal surface. यति कपी गर्नु त पहिला। त्यसपछि थोरै बुझौँ है, कपी भइसकेपछि। अब सेन्सिटिभनेस अफ बबल ट्युब भनेको यहाँनिर the capability of a level tube to exhibit small deviation from the दुईचोटि फ्रम the भएछ, फ्रम the horizontal. जस्तै हेर्नु त यहाँनिर के बुझ्यो भन्दा यो बबल ट्युब छ, बबल ट्युबको भित्र लिक्विड तलमाथि यसरी हल्लिरहेको हुन्छ नि होइन, टिल्ट भइरहेको हुन्छ। सिम्पल के भन्न खोजेको भन्दा सेन्सिटिभनेस अफ बबल ट्युब भनेको यो लिक्विड चाहिँ हाम्रो होरिजेन्टलसँग जुन हुन्छ त यो कति टिल्ट हुन्छ त, यो टिल्ट हुने क्यापेबिलिटीलाई अथवा टिल्ट हुने क्षमतालाई हामी के भन्छौँ त सेन्सिटिभनेस अफ बबल ट्युब भन्छौँ। अथवा यसलाई अर्को तरिकाले के बुझ्दा पनि हुन्छ, यसले कति एरिया काम गर्न सक्छ त, त्यो बबल ट्युबले कति एरिया वरिपरि कुन रेडियसमा काम गर्न सक्छ त, त्यसलाई पनि हामीले सेन्सिटिभनेस अफ बबल ट्युब भनेर भन्दा हुन्छ। ठ्याक्कै यो डेफिनेसन अनुसार चाहिँ के त सानो डेभिएसन हुन्छ नि, सिम्पल यो छ। अब यति थोरै हामी यति डेभिएसन आउँछ, फेरि थोरै उता डेभिएसन जान्छ, होरिजेन्टलसँग कति डेभिएसन हुन्छ त, हो त्यसलाई हामी सेन्सिटिभनेस अफ बबल ट्युब भनेर भन्छौँ। ओके, अब हेर्नुहोस्, त्यसपछि चाहिँ हामी अर्को के छ, it is designated either in terms of radius of curvature of upper portion or by an angle through which the axis is tilted. अब भन्नेको मिनिङ यो अटो लेभलको सेन्सिटिभनेस यति छ, यो थियोडोलाइटको सेन्सिटिभनेस यति छ, अथवा यो लेभल ट्युबको सेन्सिटिभनेस कति छ भनेर हामीले हेर्न पर्यो भने त्यसको रेडियस अफ कर्वेचर कति छ त्यसको आधारमा हुन्छ। यदि रेडियस धेरै छ भनेपछि त्यति बेला हाम्रो के हुने भयो त सेन्सिटिभनेस अफ बबल ट्युब पनि धेरै हुने भयो। रेडियस थोरै छ भनेपछि सेन्सिटिभनेस अफ बबल ट्युब पनि कम हुने भयो। हो यसरी चाहिँ ठ्याक्क यसलाई कसरी नाम दिन्छ त, तपाईँले पछि नाम निकालेर जानुभयो भने सब इन्जिनियर फलाना फलाना भन्छ। जस्तै सब इन्जिनियर विमला बुढाथोकी भन्ला, सन्ध्या राई भन्ला, तपाईँको नाम हुन्छ नि त, त्यो भनेको डेजिग्नेटेड हो। ठ्याक्कै यहाँनिर पनि लेभल ट्युबलाई डेजिग्नेट गर्ने बेलामा त्यसको रेडियसले अथवा त्यो कति टिल्ट हुन्छ त, त्यो तल कति टिल्ट हुन्छ, माथि कति टिल्ट हुन्छ, त्यसको आधारमा नाम दिएको छौँ। त्यसै गरी अर्को छ sensitiveness of bubble tube is directly proportional to the radius of curvature of internal surface. मैले अघि भनिहालेँ इन्टरनल सर्फेसको कर्वेचर बढी छ भने सेन्सिटिभनेस पनि बढ्नु पऱ्यो, डाइरेक्टली प्रोपोर्सनलको मिनिङ चाहिँ। र अर्को छ हाम्रो length of the bubble tube, length of the bubble, length of the bubble tube पनि भन्छौँ। त्यसै गरी अर्को यसमा छ decreasing the viscosity, decreasing the viscosity, decreasing the viscosity. र त्यसै गरी अर्को छ हाम्रो length of the vapour bubble, सबसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। Length of the vapour, length of the vapour is directly proportional to diameter of the level tube, सबसँग डाइरेक्टली हुन्छ है त। Diameter of the level tube, diameter of the level tube. र एउटासँग चाहिँ के हुन्छ त, अर्को छ decreasing the roughness, decreasing the roughness of, decreasing the roughness of the bubble tube, bubble tube छ। र directly proportional to 1 by टेम्परेचरको meaning के हो, TEMPERATURE, टेम्परेचरसँग चाहिँ के हुँदो रहेछ त sensitiveness of bubble tube inversely proportional हुँदो रहेछ। टेम्परेचरसँग चाहिँ के हुँदो रहेछ त इन्भर्सली प्रोपोर्सनल हुने रहेछ। हो त्यही नै हो, स्पिरिट लेभलमा पनि बबल ट्युब अलिकति लिक्विड चाहिँ फरक हुन्छ हाम्रो, अरू चाहिँ उस्तै उस्तै हो। टेम्परेचरसँग के हुन्छ त इन्भर्सली प्रोपोर्सनल। र यहाँनिर inversely proportional to 1 by viscosity है, भिस्कोसिटीसँग पनि इन्भर्सली प्रोपोर्सनल। त्यसै गरी तपाईँहरूको यहाँनिर inversely proportional to 1 by two, sorry 1 by roughness of bubble tube, roughness of bubble tube, roughness of bubble tube, bubble ट्युबको रफनेससँग पनि इन्भर्सली प्रोपोर्सनल। घट्यो भने चाहिँ directly proportional, just roughness of bubble tube आयो भने त्यति बेला इन्भर्सली प्रोपोर्सनल टिक लाउँछौँ। यो अब्जेक्टिभको लागि मैले लेख्थेँ है। Same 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 water vapour र भ्यापर भनेको सेमै भइगयो। ममता, यति कपी गर्नुहोस्। हो, यो कुराहरू तपाईँलाई अब्जेक्टिभमा काम लाग्छ। सेन्सिटिभनेस कति बेला बढ्छ कति बेला घट्छ भन्ने कुरा मैले लेख्थेँ है त। ल अहिले तल गरिदिएँ मैले। अर्को छ हाम्रो, हेर्नु त, त्यसपछि मैले स्लाइड चेन्ज गरेँ।
टेम्परेचरसँग इन्भर्सली, टेम्परेचर बढ्यो भने सेन्सिटिभनेस घट्छ, टेम्परेचर बढ्यो भने सेन्सिटिभनेस घट्छ, टेम्परेचर घट्यो भने सेन्सिटिभनेस बढ्छ। इन्डाइरेक्ट इन्भर्सली प्रोपोर्सनलको मिनिङ ठ्याक्क उल्टो हुनु, यो हामीलाई थाहा छ। त्यसै गरी अब हामी नयाँ स्लाइडमा जाउँ। अर्को 3 नम्बरमा छ लेभलिङ ट्युब लेखौँ। लेभलिङ ट्युब है, बबल ट्युब अथवा लेभल ट्युब होइन कि लेभलिङ ट्युब हो यो चाहिँ। यसको बारेमा थोरै पहिला लेखौँ, त्यसपछि बुझौँला। The levelling tube अथवा यसलाई हामी लेभलिङ हेड पनि भनौँ, तपाईँहरू कन्फ्युजन नहुनुहोस्, लेभलिङ हेड भन्दा बेस्ट होला। ल, leveling head, leveling head. The leveling head is generally, the leveling head is generally the leveling head is generally consist of two parallel plate, consist of two parallel plate, two parallel plate, consist of two parallel plate with three or four or three or four foot screw. यो नजोडेर लेखौँ भनेको झन अक्षर बिग्रिने रहेछ। लेभलिङ हेड भनेको जुन तपाईँहरूको कपी गर्नु त यसलाई, the upper plate, the upper plate is known as tri branch भन्छौँ भने अप्पर प्लेटलाई is known as हामी the upper plate is known as TRI tri BRANCS tri branch भन्छौँ, and lower plate is known as, and lower plate is known as, यसलाई चाहिँ हामी ट्राइभेट भनेर भन्छौँ, TRIVET। यो क्वेसन सोधिरहेछ, ट्राइभेट र ट्राई ब्रान्च भनेर। Which can be screwed on tripod, on to the tripod. The function of leveling tube slash head are, एक नम्बरमा हेर्नु त टु सपोर्ट टेलिस्कोप, टेलिस्कोपलाई सपोर्ट गर्ने काम गर्छ। त्यसै गरी आइआई नम्बरमा छ to bring the, to BRING, to bring the bubble of telescope, bubble of telescope in its center. सेन्टरमा चाहिँ हामी बबल ल्याउँछौँ। अर्को कुरा चाहिँ यसको काम to attach the level on tripod, level on, यति कपी गर्नुहोस्, तपाईँले लेखेकै आधारमा बुझिसक्नु भएको छ लेभल हेड, लेभलिङ हेड अथवा लेभलिङ ट्युब भनेको के हो भनेर।
ल, अब लेभलिङ हेड भनेको तपाईहरुले कतिजनाले याद गर्नुभएको छ? त्यो लेभल ट्युब सेन्टरमा ल्याउनको लागि दुईटा स्क्रुलाई बाहिर घुमायौँ भने अर्को एउटा स्क्रुलाई भित्र घुमाउँथ्यौँ, हो कि होइन? कतिजनाले याद छ? हो, त्यसलाई हामी के भन्छौँ त? त्यहाँनिर भएको प्लेटलाई, फेरि त्यो स्क्रुलाई चाहिँ होइन है, फेरि त्यहाँनिर भएको प्लेटलाई दुईटा प्लेट हुन्छ, जस्तै यहाँ हो भने यो ठ्याक्कै स्क्रु हो भने ब्ल्याक स्क्रु छ, एउटा प्लेट यसको तल हुन्छ, एउटा प्लेट माथि हुन्छ नि त। हो, यो तलको प्लेटदेखि माथिको प्लेटसम्म दुइटै भागलाई हामी के भन्छौँ त भन्दा त्यसलाई लेभलिङ हेड अथवा लेभलिङ ट्युब भन्छौँ। र माथिको पर्सनलाई चाहिँ हामीले ट्राई ब्रान्च भन्छौँ भने तलको पर्सनलाई चाहिँ हामी के भन्छौँ त? ट्राई हेड भनेर भन्छौँ। त्यो घुमाउँदाखेरि अटो लेभलको बबल ट्युब सेन्टरमा ल्याउनको लागि घुमाउँथ्यो नि स्क्रुहरू, हो त्यो स्क्रुहरूलाई चाहिँ हामी के भन्छौँ त? पुरै कम्बिनेसनलाई लेभलिङ हेड अथवा लेभलिङ ट्युब भनेर भन्छौँ। त्यसै गरी अब मैले ट्राई बेड र ट्राई ब्रान्च भनिहालेँ। अनि यसको फङ्सन चाहिँ टेलिस्कोपलाई सपोर्ट गर्न पर्यो, त्यसै गरी त्यो बबल ट्युब सेन्टरमा ल्याउन पर्यो र लेभल मेसिनलाई ट्राइपोडमा सपोर्ट गर्ने अथवा ट्राइपोडमा फिक्स गर्ने काम पनि कसको हो त? लेभलिङ हेडको। यो कुराहरू हामीले बुझ्यौँ। अर्को 3 पछि 4 नम्बरमा छ ट्राइपोड छ, यसको बारेमा के लेख्नु अब हामीले? To support the level machine. Level machine support गर्नको लागि हामीले युज गर्छौँ। To support the level machine. अर्को छ 5 नम्बरमा लेभलिङ स्टाफ। यो पनि अब के कुरा गर्नु यसमा, तर अब्जेक्टिभमा सोधिरहेको हुन्छ। लेभलिङ स्टाफ हामीले देखेकै कुरा हो। It is the form of, यो स्ट्रेट पनि हुन्छ, STRAIGHT straight comma rectangular, र त्यसै गरी graduated into meter and into meter, कि त मिटरमा डिभाइड गरेको हुन्छ कि त हाम्रो फिटमा हुन्छ स्टाफ हो, feets and smaller division up to 5 mm, smaller division up to 5 mm, up to 5 mm least count हो यो। Leveling staff is made of, leveling staff is made of, leveling staff is made of, leveling staff is made of केले बनेको हुन्छ त हाम्रो well seasoned softwood, well season, sorry softwood भन्दा पनि नभनौँ, सफ्टवुड हार्डवुड नभनौँ, वेल सिजन वुड भनौँ। वेल सिजन वुडले चाहिँ हामीले बनाएको हुन्छौँ। It is also made, अल्मुनियमको पनि पाउँछ है, अल्सो तपाईँले अल्मुनियमको युज गर्नुभएको छ। It is also made from अल्मुनियमबाट बनेको हुन्छ। ल 5 mm भनेको लिस्ट काउन्ट भएको, कपी गर्नु त।
What is oil season wood भन्नुभएको छ परवीनले। ओइल सिजन वुड भनेको जुन काठ हुन्छ नि, काठ जुन हाम्रो टिम्बर छ, त्यो टिम्बरमा भएको मोइस्चरलाई हामीले रिमुभ गऱ्यौँ भने त्यो भनेको ओइल सिजन वुड हो है त। टिम्बरमा भएको मोइस्चरलाई रिमुभ गर्ने प्रोसेसलाई सिजनिङ भन्छौँ। त्यसलाई राम्रोसँग रिमुभ गऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ त? ओइल सिजन भन्छौँ। ठिक छ, मजाले कमल तपाईँले भनेको ठिक छ। ट्राइपोडले लेभलिङमा पनि हेल्प गरिहाल्छ। सरी, एउटा क्वेसन गर्नु त यहाँनिर। अब एउटा क्वेसन चाहिँ के भन्छ, द हिजो गराएँ कि नै, the H dot I means the height of instrument means option एमा RL of benchmark, RL of benchmark plus back sight reading, option बीमा RL of line of sight, RL of line of sight, RL of line of sight, option Seema RL of line of collimation, RL of line of collimation, RL of line of collimation र अप्सन डीमा छ हाम्रो all of the above, all of the above. यसको एन्सर कुन हुन्छ र? एकदम फेमस क्वेसन हो यो। हाइट अफ इन्स्ट्रुमेन्ट भन्नाले के बुझ्छौँ हामी? ए भन्नुभयो, ए भन्नुभयो परवीनले, एकजनाले रबिनले ठिक छ, असिमको ठिक छ। ए भन्नेहरूले राम्रोसँग हेर्नु त, एकचोटि फेरि पढ्नु त, एकचोटि क्वेसन फेरि पढ्नुहोस् र अघि मैले फन्डामेन्टल लाइन पढाउँदाखेरिको ध्यान दिनुहोस्। फन्डामेन्टल पढाएको त मतलब नै भएन त। एन्सर ए भन्नेहरूलाई त फन्डामेन्टल पढाएको मतलब नै भएन है यो। Fundamental line of levelling telescope पढाइसकेपछि एन्सर ए भन्न पाइँदैन। अब त्यसो भए सी, एन्सर डी हो नि। आरएल सेम हुन्छ, मैले त्यत्रो भने खोइ त के गर्छौँ हामी पढ्ने बेलामा, के गर्छौँ? अब सकिन्छ त अब तपाईँहरू जति यहाँनिर हेर्नु त के छ, line of sight, axis of telescope र लाइन अफ कोलिमेसन भनेको एउटै लाइन होइन यो। यो एउटै लाइनमा पर्छ भने यिनीहरूको हाइट त सेम हुन्छ नि, अनि कसरी एन्सर ए हुन्छ? एन्सर ए भयो त। अब यसको एन्सर के हुन्छ त? डी हुन्छ, किनकि हामीले लाइन अफ साइटको आरएल निकाल्ने बेलामा back sight RL of benchmark plus back sight गर्छौँ र यो भनेको यो एउटै हाइटमा त पर्छन् यिनीहरू, जोडिने पो कहाँ कहाँबाट जोडिन्छ भनेर हुन्छ त, पर्न चाहिँ कहाँ पर्छ त? एउटै हाइटमा पर्छ। अब तपाईँहरूलाई यसरी सकिँदैन, बुझ्न पर्यो है पढाएको कुराहरू, ध्यान यता दिनुहोस् क्लासमा। यसको एन्सर डी हुन्छ नि। अब यो भने पढिसक्यौँ, यो भने पढिसक्यौँ, यो भनेको हिजै पढिसकेका छौँ, तपाईँले एन्सर ए भन्न पाउनुहुन्न है। अब त्यसपछि एउटा अर्को क्वेसन गरौँ। सिम्पल क्वेसन चाहिँ के छ भन्दा, the line of collimation is, the line of collimation, बरु यो क्वेसनमा झुकिन सकिन्छ। The line of collimation is option एमा parallel to the horizontal axis, parallel to the horizontal axis, parallel to the horizontal axis. त्यसै गरी अप्सन बीमा छ perpendicular to the horizontal axis, perpendicular to the horizontal axis, perpendicular to the horizontal axis. Option सीमा छ parallel to the axis of bubble tube, parallel to the axis of bubble tube. यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, एक्सिस अफ बबल ट्युब। र अप्सन डीमा छ बोथ बी एन्ड सी। खै हेरौँ कतिजनाले मिलाउनुहुन्छ, कतिजनाले मिलाउनुहुन्न, बोथ बी एन्ड सी। फेरि यो भन्नुभयो, ठिक छ, यसमा कन्फ्युजन हुन पाइयो। सोझो हिसाबले भन्नुहोस्।
यसको एन्सर डी हुन्छ, बोथ बी एन्ड सी हुन्छ। ल हेरौँ कसरी हुन्छ, हेरौँ हामी। अब म फिगर बनाइदिन्छु यसको। यसको answer both B and C हुन्छ। भनेपछि सिम्पल के बुझौँ भन्दा त हेर्नु त, एउटा हाम्रो के गयो त, एउटा भर्टिकल एक्सिस यसरी जाने भयो, अर्को होरिजेन्टल एक्सिस यसरी जाने भयो। यो भनेको भर्टिकल एक्सिस, यो होरिजेन्टल एक्सिस हुन्छ र यसलाई TURNNION ट्र्नियन एक्सिस पनि भन्छौँ, ठिक छ, ट्रुनियन एक्सिस भन्छौँ। र यतापट्टिबाट यसरी मैले के गरेँ त, अब यहाँनिर हाम्रो यो आइपिसेस हो, आइपिसेस हो र यो हाम्रो अब्जेक्टिभ छ, जस्ट भित्रको कस्तो हुन्छ भन्ने कुरा मात्र यो अब्जेक्टिभ छ भने अब्जेक्टिभ हामीसँग यहाँनिर लाइन अफ साइट हुन्छ, लाइन अफ साइट हुन्छ आइपिसेसनिर, अब्जेक्टिभनिर लाइन अफ कोलिमेसन हुन्छ र यिनीहरूको बिचमा के हुन्छ त एक्सिस अफ टेलिस्कोप हुन्छ, ठिक छ। अनि यसमा जुन यहाँनिरको यो पोइन्ट छ नि, जुन यो पोइन्ट, यसलाई चाहिँ हामी इन्स्ट्रुमेन्ट सेन्टर भन्छौँ, इन्स्ट्रुमेन्ट सेन्टर भनेर भन्छौँ। बोर्डमा हेर्नु, सबैजनाले बुझ्नुहोस्, पछि फिगर बनाउनु होला, स्क्रिनसट गर्दा पनि हुन्छ। ल हेर्नु त, अब छ भने अब यहाँनिर यो एक आपसमा पर्पेन्डिकुलर हुन्छ, हेर्नु है, यो एक आपसमा पर्पेन्डिकुलर, यो पनि एक आपसमा पर्पेन्डिकुलर र यो पनि एक आपसमा पर्पेन्डिकुलर, यिनीहरू सबै एक आपसमा के हुन्छन् त पर्पेन्डिकुलर हुन्छन्। जस्तै horizontal axis is perpendicular to vertical axis, vertical axis is perpendicular to line of collimation, line of collimation is perpendicular to horizontal axis. देखियो कि देखिन यहाँनिर, हो किन? त्यसै गरी लाइन अफ साइट यो पनि के हुन्छ त एक आपसमा यसरी पर्पेन्डिकुलर हुन्छ, line of sight is perpendicular to horizontal axis, clear छ नि? त्यसै गरी horizontal axis is perpendicular to vertical axis भनेपछि यो पनि पर्पेन्डिकुलर हुन्छ। एक आपसमा सबै यिनीहरू के हुन्छन् त एक आपसमा पर्पेन्डिकुलर हुन्छन्। अब कसैले यहाँनिर 90 90 90 भनेर जोड्ला, 90 90 जोड्दा त 360 आउनु पर्ने नि। यो यहाँनिर एउटा प्रिज्म राखेको हुन्छ, प्रिज्मले के गरेको हुन्छ त 90 भन्दा धेरै आए पनि लाइनहरूलाई रिफ्लेक्ट गराएको हुन्छ। हो, त्यही भएर के बुझ्नु पर्यो त भन्दा यहाँनिर सबै लाइनहरू एक आपसमा पर्पेन्डिकुलर छन्, एउटा लाइन बाँकी छ, त्यो भनेको एक्सिस अफ टेलिस्कोप हो, sorry axis of bubble tube हो। एक्सिस अफ बबल ट्युब भनेको यो हाम्रो अटो लेभल हो भने कि त टपमा हुन्थ्यो कि त साइडमा हुन्थ्यो। अब मानौँ साइडमा छ भने के हुन्छ त लाइन अफ कोलिमेसन जता फर्केको छ त्यतै जान्छ कि जाँदैन हो। यो पनि फेरि योसँग पर्पेन्डिकुलर हुन्छ, यो पनि योसँग पर्पेन्डिकुलर हुन्छ र यसलाई भन्छौँ हामी एक्सिस अफ बबल ट्युब। एउटा कुरा मात्रै, line of sight is parallel to axis of bubble tube, line of collimation is parallel to axis of bubble tube, अरू सबै एक आपसमा पर्पेन्डिकुलर छन्। यो फिगर बनाउनुहोस्, 6-7वटा क्वेसनको एन्सर दिन सक्ने बन्नुहोस् है। अब ल यो फिगर बनाउनुहोस्, यो भनेको fundamental line of levelling telescope नै हो यो पनि। सरी, फिगर कम्प्लिट भयो, फिगर क्लियर भयो नि। फिगर अब सबै एक आपसमा पर्पेन्डिकुलर हुन्छ, तर जहिले पनि line of collimation, line of sight, axis of telescope भनेको एउटैमा पर्छन्। तिनीहरूलाई अब त्यहाँभन्दा पछि पढ्दाखेरि एउटै पढ्दा पनि हुन्छ, डेफिनेसन पढ्दाखेरि मात्रै हाम्रो के हुन्छ त फरक हुन्छ। अनि अब्जेक्टिभ भएको हेर्नु त एक्सिस अफ टेलिस्कोपसँग चाहिँ के हुने भयो त प्यारलल हुने भयो, अरू सबैसँग पर्पेन्डिकुलर हुन्छ। अब जाउँ त्यसपछि हामी होइन नि, लाइन अफ साइट भनेको होरिजेन्टल एक्सिस होइन है त। यसमा हामी लाइन अफ साइटलाई होरिजेन्टल एक्सिस भन्दैनौँ, त्योसँग पर्पेन्डिकुलर सेट गरेको हुन्छ। Compensator is used to make line of sight perpendicular. Okay, in case of automatic level, dummy level, theodolite सबैमा हामीले के गर्छौँ त युज गर्छौँ। महेन्द्र कोहर। ल अब हेर्नु त नयाँ टपिकमा जाउँ हामी। अब नयाँ टपिक भनेको एउटा क्वेसनबाट जाउँ, त्यसपछि त्यसैले हामी टपिक बनाउँछौँ। एउटा क्वेसन चाहिँ के हो भन्दा अस्ति मलाई सोध्नु भएको थियो, a level line is option एमा normal to the plumb line, normal to the plumb line, normal to the plumb line, plumb लाइनसँग normal हुन्छ कि अथवा बी नम्बरमा perpendicular to the plumb line, perpendicular to the plumb line, perpendicular to the plumb line. Option सीमा level line is perpendicular to the horizontal line, perpendicular to the horizontal line, horizontal line र डीमा छ parallel to the vertical line. कुन हुन्छ त? Level line, normal to the plumb line, perpendicular to the plumb line, parallel to the vertical line अथवा perpendicular to the. एकदम फेमस क्वेसन हो यो, न्युमेरिकलमा पनि तपाईहरुको काम लाग्छ। अहिले म फिगर बनाएर डिटेलमा एक्सप्लेन गरिदिन्छु। ल सी पनि भन्नुभयो लेभल लाइन is, यसको एन्सर सी र डी चाहिँ होइन, ए र बीमा कन्फ्युजन भइन्छ। अहिले हेरौँ, क्वेसन सारेर राखौँ, त्यसपछि हामी यसको एन्सर कुन हुन्छ। पहिला यो प्लम लाइन भनेको के हो, होरिजेन्टल लाइन भनेको के हो, भर्टिकल लाइन भनेको के हो, लेभल लाइन, यिनीहरूको बारेमा बुझौँ, त्यसपछि मात्रै यो क्वेसनको एन्सर दिन सक्छौँ हामी। यत्तिकै झटारो हानेर मिल्दैन, कि त पहिला पढेको हुनु पर्यो। हेडिङ लेखौँ हामी। हेडिङ चाहिँ relationship between level line, plumb line, त्यसपछि एन्ड होरिजेन्टल लाइनको रिलेसन के छ हेरौँ। म एउटा फिगर बनाउँछु, त्यसपछि डिटेलमा यिनीहरूको बारेमा लेख्छौँ हामी। पहिला बुझौँ horizontal line, level line, plumb line भनेको के हो। टुनियन एक्सिस भनेको horizontal axis is also known as trunnion axis. Horizontal एक्सिसलाई हामीले टुनियन एक्सिस भनेर भन्छौँ। त्यसै गरी जाउँ हामी अब एउटा फिगर बनाउनु पर्यो। यसको लागि एउटा अर्थ सर्फेस कन्सिडर गरौँ। एउटा अर्थ सर्फेस चाहिँ यस्तो टाइपको कन्सिडर गरेँ मैले, अर्को अर्थ सर्फेस यो कन्सिडर गरेँ भने अर्थ सर्फेस छ, यो अर्थ सर्फेस भनेर भन्छौँ यसलाई हामी, अर्थ सर्फेस। र यो अर्थ सर्फेससँग एउटा प्यारालाल सर्फेस कन्सिडर गर्छौँ। प्यारालाल भनेको लेभल सर्फेस हो, अर्थ सर्फेस जस्तो छ त्यस्तै कन्सिडर गर्छौँ हामी। त्यसै गरी यता पनि कन्सिडर गरौँ अर्थ सर्फेससँग प्यारालाल हो। यो सर्फेसलाई चाहिँ हामी के भन्छौँ त भन्दा लेभल सर्फेस भनेर भन्छौँ है। लेभल के हो त? लेभल सर्फेस भनेपछि अर्थ सर्फेससँग प्यारालल हुने सर्फेसलाई लेभल सर्फेस भन्छौँ। अब एउटा अर्थ सर्फेससँग टेन्जेन्सियल हुने सर्फेस छ, टेन्जेन्सियल भनेको एउटा पोइन्टबाट छोएर जानु यो सर्फेस हो। यसलाई हामी फेरि के भन्छौँ त? होरिजेन्टल सर्फेस भनेर भन्छौँ, होरिजेन्टल सर्फेस भनेर भन्छौँ। एकचोटि सबैजना लेख्न बन्द गरेर बोर्डमा हेर्नु त, सबैजनाले बोर्डमा हेर्नुहोस्। म थोरै यसको फिगरको बारेमा एक्सप्लेन गरिदिन्छु, त्यसपछि बनाउन पनि सजिलो हुन्छ तपाईँहरूलाई। थोरै सबैजनाले बोर्डमा हेर्नुहोस्, लेख्न बन्द गरेर म टाइम दिन्छु। एउटा अर्थ सर्फेस कन्सिडर गरेँ मैले र अर्थ सर्फेससँग ठ्याक्क प्यारालल बनाएँ, जस्तो अर्थ सर्फेस छ त्यस्तै बनाएँ भने त्यसलाई हामी लेभल सर्फेस भन्छौँ। अब लेभल सर्फेसको डिफिनेसन लेख्दाखेरि हामी के लेख्छौँ त भन्दा अर्थ सर्फेससँग प्यारालल हुने सर्फेसलाई लेभल सर्फेस भन्छौँ। लेभल सर्फेस, यो पनि लेभल सर्फेस हो, बुझ्नुभयो। अब यहाँनिर फेरि अर्को आयो, होरिजेन्टल सर्फेस आयो। होरिजेन्टल सर्फेस भनेको अर्थ सर्फेससँग टेन्जेन्सियल हुने सर्फेसलाई भनेको एउटा पोइन्टबाट यसरी छोएर जान पर्यो। अर्थ सर्फेससँग टेन्जेन्सियल हुने सर्फेसलाई हामी होरिजेन्टल सर्फेस भन्छौँ। होरिजेन्टल सर्फेस पनि बुझ्यौँ, लेभल सर्फेस पनि बुझ्यौँ, क्लियर भयो नि होइन? अब एउटा मेन इम्पोर्टेन्ट कुरा के बुझौँ त भन्दा लेभल लाइन भनेको के हो त है, लेभल लाइन भनेको के हो त, ठिक छ। लेभल लाइन भनेको हेर्नु त, लेभल लाइन भनेको लेभल सर्फेसमा पर्ने लाइनलाई लेभल लाइन भन्छौँ, अथवा हामीले 3D consider गऱ्यौँ भने लेभल सर्फेस भन्छौँ, 2D consider गऱ्यौँ भने लेभल लाइन भन्छौँ। यसको मिनिङ लेभल लाइन भनेको पनि यही नै हो। लेभल सर्फेसमा पर्ने लाइनलाई हामी लेभल लाइन भन्छौँ। सिम्पल यसलाई फेरि अब के त हामीले लेभल लाइन लेख्दा कोही पनि कन्फ्युजन हुनुहुन्न। त्यसै गरी होरिजेन्टल सर्फेसमा पर्ने लाइनलाई होरिजेन्टल लाइन भन्छौँ। होरिजेन्टल सर्फेसमा पर्ने लाइनलाई स्ल्यास दिएर एचएल लेख्नुहोस्, एचएल भनेको होरिजेन्टल लाइन हो। अब सकिया छैन, एकचोटि अगाडि हेर्नुहोस्, थोरै बाँकी छ। अब एउटा इन्स्ट्रुमेन्ट मैले यहाँनिर राख्छु, हेर्नु अटो लेभल, एउटा अटो लेभल यहाँ राखेँ र एउटा अटो लेभल चाहिँ मैले कहाँ राख्छु त, अब अर्को अटो लेभल यहाँ राख्छु म। अब अर्थको सेन्टर कहाँ छ हाम्रो? अर्थको सेन्टर यहाँ छ। अब यो लाइनहरू सबै कहाँ आउँछन् त? यहाँ आउँछन् हो। यो लाइनलाई हामी के भन्छौँ त? प्लम लाइन भनेर भन्छौँ। के रहेछ त प्लम लाइन भनेको? इन्स्ट्रुमेन्टले दिएको लाइन रहेछ। यो ओ, यो पनि प्लम लाइन भयो, प्लम लाइन, प्लम लाइन बुझ्यौँ, लेभल लाइन बुझ्यौँ, होरिजेन्टल लाइन बुझ्यौँ। ल यति फिगर बनाउनुहोस्, त्यसपछि यिनीहरूको बारेमा हामी डिटेलमा लेख्छौँ। एन्सर बी हुन्छ कि ए हुन्छ अझै पुगिसकेका छैनौँ, फिगर कम्प्लिट गरौँ। आज हामीले सकाउनु छ, यो लेभलिङको सकाउनु पर्ने छ, रेसिप्रोकल लेभलिङको सकाउँछौँ, जसरी भए पनि छिटो कपी गर्नुहोस्, ठिक छ। ल हेर्नु त, यति कपी भइसकेपछि अब नोटमा यहाँनिर के लेख्नुहोस् भनेपछि एउटा कुरा सबैले, यदि दुईटा लाइन बिचको एङ्गल एक्ज्याक्टली 90 डिग्री छ है त, दुईटा लाइन बिचको एङ्गल चाहिँ एक्ज्याक्टली 90 डिग्री छ भने यसको मिनिङ पर्पेन्डिकुलर। ल 1 लेखेर आर लेखेँ भने यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ। होइन, दुईटा लाइन बिचको एङ्गल चाहिँ एक्ज्याक्टली 90 होइन कि 90 बाहेकको थोरै स्लाइटली चेन्ज, एप्रोक्सिमेटली 9, कहिलेकाहीँ 89 होला अथवा कहिलेकाहीँ यो कति होला त हाम्रो 91 होला। यसरी थोरै 90 को नजिकै छ भने यसलाई चाहिँ हामी के भन्छौँ त एनओआर एमएल नर्मल भन्छौँ। तर म्याथमा पढ्ने बेलामा नर्मल र पर्पेन्डिकुलर के त एउटै भनेर पढ्छौँ, ठिक छ। दुईटा लाइन बिचको ठ्याक्कै 90 छ भने पर्पेन्डिकुलर, 90 बाहेकको अरू एङ्गल छ जस्तै एप्रोक्सिमेटली 90 भन्छौँ, त्यसलाई हामी नर्मल भनेर भन्छौँ। क्लियर छ? ल अब भएपछि हेर्नु त, अब तपाईँले यहाँनिर हेर्नुहोस्, यो फिगरमा हेर्नुभयो भने यो फिगरमा हेर्नु त, यो एङ्गल कति होला?
ठ्याक्कै 90 चाहिँ छैन, ठ्याक्कै 90 छैन। यो एङ्गल कति छ त हाम्रो? यो एङ्गल कति छ त भनेको 90को नजिक होला नि त, ठ्याक्कै 90 छैन, 90को नजिक छ, त्यही भएर नर्मल हुँदो रहेछ। र यो पनि के हुँदो रहेछ, ठ्याक्कै 90 हुँदैन, 90को नजिक हुन्छ। क्लियर छ? भनेपछि यति बेला नर्मल हुँदो रहेछ। लेभल लाइन, यो प्लम लाइन हो, यो लेभल लाइन हो, एक आपसमा रिलेसन के भयो यिनीहरूको? ल मलाई अब एन्सर भन्नुहोस्, अब मलाई एन्सर भन्नुहोस्, एन्सर भन्नुहोस् सबैजनाले, कुन रहेछ त एन्सर? अझ बी, बी होइन कि ए हुँदो रहेछ है त, नर्मल हुँदो रहेछ नि त रिलेसन त। ल यति कपी गर्नुहोस्, त्यसपछि म लेभल सर्फेसको बारेमा एक एक लाइन लेखिदिन्छु। ठिक छ, ठिक छ, केही भएन, यहाँ बिग्रिँदैमा केही हुँदैन ममता, तर इक्जाममा बिगार्नु भएन। ल अब हामी यसको बारेमा लेखौँ, फिगर चाहिँ रिलेसनसिप बिट्विन त्यो लेख्नु होला। अब सरसर्ती लेखौँ सर्टकटमा। के हो त भन्दा सुरुमा के छ त, लेभल सर्फेस छ। लेभल सर्फेस हेर्नु त, लेभल सर्फेस भनेको the surface parallel to the earth surface, the surface parallel to the earth सर्फेससँग parallel हुने सर्फेसलाई हामी के भन्छौँ त, लेभल सर्फेस भन्छौँ। मैले यो सर्टकटमै लेखेँ। त्यसपछि अर्को छ हाम्रो लेभल लाइन छ, लेभल लाइन छ। लेभल लाइन भनेको के हो त भन्दा the line laying on the level surface, the line laying on the level surface. त्यसपछि अर्को छ हाम्रो होरिजेन्टल सर्फेस छ, होराइजेन्टल सर्फेस छ, ठिक छ। होराइजेन्टल सर्फेस भनेको the surface tangential to the earth surface. Copy गर्नुहोस्, कपी गर्नुहोस् यो fast. The surface tangential to the surface tangential to the earth surface, earth surface, earth सर्फेसमा भएको अर्थ सर्फेससँग टेन्जेन्सियल हुने। त्यसपछि अर्को छ हाम्रो होरिजेन्टल लाइन छ, horizontal line, the line laying on the horizontal surface, the line laying on the horizontal surface, the line laying on the horizontal surface, the line laying on the horizontal सर्फेसमा पर्ने लाइनलाई होरिजेन्टल लाइन भन्छौँ। अर्को छ हाम्रो प्लम लाइन छ, प्लम लाइन छ, यो भर्टिकल लाइन हो, it is the vertical line, it is the vertical line, it is the vertical line gives by the instrument, GIVS, gives by the instrument. It is the vertical line gives by the instrument. It is parallel to the vertical line. यो vertical line हो, it is the parallel to the vertical line सँग parallel हुन्छ अथवा laying हुन्छ। ल यति कपी गर्नु, अझ रिलेसन लेखिदिन्छु म।
कपी भयो, कपी भयो, च्याट गर्नुहोस्। ल ओके, बुझ्नुभयो नि? केही गाह्रो छ त? अघि भनेकै कुराहरूलाई ल्याङ्ग्वेजमा लेख्यौँ। यो अब्जेक्टिभ सब्जेक्टिभमा त छ तपाईँहरूको, न फिफ्थ लेभलको सिलेबसमा छ न फोर्थ लेभलको सिलेबसमा छ, सब्जेक्टिभमा सोध्दैन हेर्नु होइन, तर अब्जेक्टिभमा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो, अब्जेक्टिभमा चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। ल त्यसो हो भने यिनीहरूको रिलेसन पनि लेखौँ। यिनीहरूको रिलेसन के हुन्छ त हेरौँ। एक नम्बरमा level line is normal to the plumb line, यो त अघि क्वेसनमै छ, normal to the plumb line, normal to the plumb line. ए ब्राकेटमा के लेखिराख्नुहोस् भने यदि अप्सनमा नर्मल छैन भने पर्पेन्डिकुलर टिक लाउने, यदि अप्सनमा नर्मल छैन भने, नर्मल छैन भने पर्पेन्डिकुलर टिक लाउने, भने पर्पेन्डिकुलर CONSIDER consider गर्ने। यो चाहिँ यसो ब्राकेटमा लेखिराख्नुहोस् र माइन्डमा छापिराख्नुहोस् है यो। यसै गरी दुई नम्बरमा छ, यो लेख्न पाइन्छ plumb line is normal to the level line, normal to the level line भन्न पनि पाइन्छ, normal to the level line भन्न पाइन्छ। त्यसै गरी अर्को चाहिँ छ horizontal line is perpendicular to HORIZONTL, horizontal line is perpendicular, horizontal line is perpendicular to the plumb line भन्न पाइन्छ, प्लम लाइन। त्यसै गरी फोर नम्बरमा छ plumb line is horizontal perpendicular to the horizontal line भन्न पाइन्छ भने plumb line is parallel to the vertical line हुन्छ है त। प्लम लाइन is parallel, सब फिगरबाट देख्न सकिन्छ, parallel to the vertical line, vertical line. र एउटा कुरा horizontal line is perpendicular to the vertical line है, horizontal vertical line is perpendicular to LAR, perpendicular to horizontal line. यो कुराहरू अब्जेक्टिभमा सोध्न सक्छ, होरिजेन्टल लाइन। ल यति कपी गर्नुहोस्, त्यसपछि हामी एकदम इम्पोर्टेन्ट कुरा पढ्छौँ। त्यसपछि अझै levelling deals with horizontal axis, vertical axis, horizontal line, none of त्यो भन्नुमा चाहिँ हामी भर्टिकल है। लेभलिङ चाहिँ, लेभलिङ भन्ने बित्तिकै त्यो एक्सिस होइन, त्यो जे पाए त्यही क्वेसन बनाएर हुँदैन, भर्टिकल प्लेनसँग रिलेटेड हुने भयो। लेभलिङ भन्ने बित्तिकै आरएल निकाल्ने हो नि त हामीले। यो कपी भयो, कपी भएपछि मलाई कपी भयो भन्नु त, अस्मिन भयो, यो कपी भयो त। म अर्को कुराहरू लेखौँ, अर्को स्लाइड चेन्ज गरौँ। ल मैले चेन्ज गरेँ है, कसैको भएको छैन भने स्क्रिनसट गर्नुहोस् यसलाई, एकछिनमा लेख्नु होला। अब हेरौँ त हामी यसमा। अब यहाँनिर सबैजनाले लेख्न बन्द गरेर अगाडि हिँड्नुहोस्, सबैजनाले हेर्नुहोस् है, एकदम क्लियर कुरा यहाँनिर एकदम इम्पोर्टेन्ट कुरा भन्छु म। यदि होइन, जस्तै यो ग्राउन्ड सर्फेस छ हाम्रो, ए र बी को आरएल चाहिएको छ, हेर्नु है त, ए र बीको आरएल चाहिएको छ भने इन्स्ट्रुमेन्ट कहाँ राख्ने? सबैजनाले मलाई भन्नु त, ए र बीको आरएल चाहिएको छ भने इन्स्ट्रुमेन्ट कहाँ राख्ने? ए र बीको आरएल चाहिएको छ भने इन्स्ट्रुमेन्ट कहाँ राख्छौँ हामी? बिचमा राख्छौँ नि होइन, ठ्याक्कै बिचमा राख्छौँ। किन बिचमा राख्छौँ त भन्दा त्यो पनि बुझौँ। इन्स्ट्रुमेन्ट बिचमा राख्छौँ, यतापट्टि आउने इरोर र यतापट्टि आउने इरोर के हुन्छ त हाम्रो बराबर हुन्छ। यदि इन्स्ट्रुमेन्ट हाम्रो बिचैमा छ भने यहाँनिर आएको इरोर E1 बराबर E2, therefore E1 बराबर E2 हुन्छ, एक आपसमा क्यान्सल आउट हुन्छ। हामीले लेभलिङमा गर्ने हो, जहिले पनि माइन्डमा राख्नुहोस् कि दुईवटा स्टेसन बिचको आरएल निकाल्नु पर्नेछ अथवा आरएल निकाल्नु पर्नेछ भने जहिले पनि हामीले इन्स्ट्रुमेन्ट सेन्टरमा राख्नुपर्छ। किन राख्छौँ त? यहाँनिर मैले भनिहालेँ के छ त, E1 बराबर E2, इरोरहरू एक आपसमा अपोजिट हुन्छ, बराबर इरोर हुन्छ। यति हुने बित्तिकै एक आपसमा क्यान्सल आउट हुने भयो, ठिक छ। अब सधैँ यस्तो नहुन पनि सक्छ। यदि इन्स्ट्रुमेन्ट बिचमा राख्न सकेनौँ भने के गर्ने हो? कसले भन्न सक्छ? इन्स्ट्रुमेन्ट बिचमा राख्न सकेनौँ भने के गर्छौँ हामी? म अहिले देखाइदिन्छु। रबिनाले भन्नुभयो, परवीनले, अस्मिनले पनि भन्नुभयो, परवीनले करेक्सन गर्दैनौ। अब यदि इन्स्ट्रुमेन्ट हामीले बिचमा राख्न सकेनौँ भने त्यति बेला हामी के गर्छौँ त? रेसिप्रोकल लेभलिङ गर्छौँ। भेरी गुड है, रेसिप्रोकल लेभलिङ गर्छौँ। भन्नुको मिनिङ के हो भन्दा अब नोटमा एउटा कुरा के लेखिराखौँ हामी, हेर्नु है त। नोटमा के लेखिराखौँ भने इन्स्ट्रुमेन्ट बिचमा राख्न सकेनौँ भने कहाँ राख्छौँ त भनेपछि ग्राउन्ड यस्तो छ, ए र बीको आरएल चाहिएको छ, ल यस्तो टाइपको छ हामीलाई, ए र बीको आरएल चाहिएको छ भने हेर्नुहोस् है। अब लेभलिङ लिँदाखेरि हामी इन्स्ट्रुमेन्ट यसरी 1 देखि 3 मिटरको पछाडि राख्छौँ यहाँनिर इन्स्ट्रुमेन्ट, र यहाँबाट के गर्छौँ त तिनवटा लाइन निस्किन्छ, सबैले ध्यान दिनुहोस् है। एउटा लाइन, त्यसपछि सबैले बोर्डमा ध्यान दिनुहोस्, एकदम इम्पोर्टेन्ट कुरा छ यो, रियल लाइफमा धेरै नै काम लाग्छ। दुईवटा लाइन र अर्को छ तिनवटा लाइन। हेर्नुहोस् है, यो टपको भनेको हाम्रो लाइन अफ कोलिमेसन हो जुन पढिसक्यौँ, र यो बिचको भनेको हाम्रो होरिजेन्टल लाइन हो, यो पनि पढिसक्यौँ हामीले, जहिले यो होरिजेन्टल हुन्छ। र बटमको भनेको भर्खरै पढ्यौँ लेभल लाइन हो, लेभल लाइन। यहाँनिर कुरा के आउँछ भन्दा इन्स्ट्रुमेन्ट बिचमा राख्न सकेको भए यतापट्टि आउने इरोर र यतापट्टि आउने इरोर सेम हुन्थ्यो, तर हामीले इन्स्ट्रुमेन्ट बिचमा राख्न सकेनौँ भने थोरै ब्याक हुनुपर्छ। कति ब्याक राख्छौँ त हामीले? यो डिस्टेन्स 1 to 3 metre के भन्छ त थ्योरिटिकल्ली भन्छ टिएच, र 1 to 5 metre के भन्छ त प्र्याक्टिकल्ली भन्छ। 1 to 3 meter theoretically, 1 to 5 meter practically. अब 1 देखि 3 मिटरसम्म यो तिनटै लाइन एउटैमा पर्छन्, तिनटै लाइन एउटैमा परेको राम्रो हो, इरोर नआएको बुझिन्छ हाम्रो। र जति स्टाफ टाढा टाढा लग्यौँ यो तिनवटा लाइनहरू फाटिँदै फाटिँदै जान्छ, र फाटिँदै फाटिँदै जानुको मिनिङ म्याक्सिमम इरोर आउँछ हो। भनेपछि यहाँनिरको यो यतिलाई हामीले यसलाई E1 भने यसलाई E2 भने, खासमा यो E1 E2 नआउन पर्ने हो, 1 देखि 3 मिटरसम्म आउँदैनन् र डिस्टेन्स बढ्दै गयो भने के हुन्छन् त इरोर आउँछन्। भन्नुको मिनिङ यहाँनिर E1 बराबर यसलाई हामी कोलिमेसन इरोर भन्छौँ, कोलिमेसन इरोर, र E2 भनेको हाम्रो कर्वेचर इरोर हो, अर्थको कर्वेचरको कारणले गर्दा कर्वेचर इरोर। ल त यस्तो हुने रहेछ है, बुझ्नुहोस्। इन्स्ट्रुमेन्ट बिचमा राख्न सकेनौँ भने यस्तो हुँदो रहेछ, नजिक लिँदाखेरि एउटैमा पर्ने रहेछन्, टाढा टाढा गयौँ भने इरोर आउँदो रहेछ। जस्ट मैले भन्न खोजेको यस्तो सिनारियो हुन्छ है लेभलिङमा भनेर जस्ट बुझाउन खोजेँ। अब यो खासमा रेसिप्रोकल लेभलिङ हो, पहिला यति कपी गर्नुहोस्, त्यसपछि हामी रेसिप्रोकल लेभलिङको बारेमा जान्छौँ। खोलाको बिचमा इन्स्ट्रुमेन्ट राख्न सक्दैनौँ हामी, यति कपी गर्नु त यस्तो हुने रहेछ है भन्ने कुरा बुझ्नु, ठ्याक्क रेसिप्रोकल लेभलिङमा यही गर्छौँ हामीले।
कपी भयो, कन्सेप्ट क्लियर भयो नि हैन? थ्योरेटिकल टिएच र पिआर भनेको के होला? टिएच र पिआर भनेको के होला? खोइ थाहा छैन मलाई। मैले भर्खरै भनेको थिएँ अघि, तपाईँहरूको ध्यान बोर्डमा हुनु पर्यो, ध्यान बोर्डमा हुनु पर्यो। टिएच र पिआर भनेको के होला? टिएच र पिआर भनेको थ्योरेटिकल र टिएच भनेको थ्योरेटिकल, पिआर भनेको प्र्याक्टिकल। अब चाहिँ हामी के त बीको नजिक राखेर त्यो इलाई पनि हटाउँछौँ, त्यो भनेको रेसिप्रोकल लेभलिङ हो। मैले यहाँबाट भन्न खोजेको के हो भन्दा स्टाफ नजिक राख्दाखेरि के हुन्छ, स्टाफ टाढा राख्दाखेरि के हुन्छ। स्टाफ नजिक राख्दाखेरि अथवा 1 देखि 3 मिटरको बिचमा छ भने त्यहाँनिर line of collimation, horizontal line, level line एउटैमा पर्छन्। त्यो एउटैमा पर्नु राम्रो हो है, तर त्यो लाइन स्टाफ टाढा टाढा लिँदै गयौँ भने के हुन्छ त त्यहाँनिर हाम्रो तिनटै लाइनहरू फाटिँदै जान्छन्। त्यो लाइनहरू फाटिनुको मिनिङ के हुन्छ, इरोर आउनुहुन्छ। हो, त्यो इरोर हटाउनको लागि इन्स्ट्रुमेन्टलाई अब बीको नजिक राख्छौँ हामी। जस्ट यस्तो हुन्छ भन्ने कुरा बुझ्यौँ हामीले। ल ठिक छ, थ्योरेटिकल प्र्याक्टिकल्ली 1 देखि 3 मिटरसम्म गयौँ भने यो तिनवटा लाइन एउटैमा पर्छ, बेस्ट हो तिनटै लाइन एउटैमा पर्नु भनेको, तर पर्दैन टाढा हुने बित्तिकै। अब यहाँनिर एउटा क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन लेखौँ। What do you mean by reciprocal leveling? What do you mean by reciprocal leveling? Mean by what do you mean by reciprocal leveling? When and how it is conducted भनेर 10 मार्क्स 5 मार्क्समा सोधिरहेको हुन्छ। When and how it is conducted, how it is कहिले र कसरी गर्छौँ भन्छ। It is when and how it is conducted भनेर 5 or 10 मार्क्समा सोध्छ यो क्वेसन। र यो क्वेसन 2080 साल बागमतीमा सोधिसक्यो, बागमतीमा सोधिसक्यो। 2081 सेन्ट्रल लेभलमा सोधिसक्यो, सेन्ट्रल लेभल फिफ्थ लेभललाई है त। What do you mean by reciprocal leveling, when and how it is conducted? Distance बुझेन सर, कुन डिस्टेन्स बुझ्नु भएन सर? सरमा यो डिस्टेन्स भन्नुभएको 1 देखि 3 मिटरसम्म स्टाफ राख्यौँ भने तिनटै लाइन एउटैमा पर्छन् रे। 1 देखि 3 मिटरसम्म डिस्टेन्स छ भने तिनटै लाइनहरू एउटैमा पर्छन्। बीको नजिक हामी पछि राख्छौँ। अब हेर्नु त, जस्ट यसबाट बुझ्नुहोस् यस्तो हुने रहेछ है। इन्स्ट्रुमेन्ट नजिक राख्दाखेरि यस्तो र स्टाफ टाढा राख्दाखेरि यस्तो हुने रहेछ, बुझ्नु पर्यो। अब खासमा यस्तो किन गरेको त, यहाँनिर बिचमा इन्स्ट्रुमेन्ट राख्न नसकेर हो नि त, हो। ठ्याक्कै यही कुराहरू सब्जेक्टिभमा क्वेसन आयो र अब्जेक्टिभको पनि एउटा क्वेसन छ। अब्जेक्टिभ क्वेसन चाहिँ reciprocal leveling is CIOCL, reciprocal leveling is generally done in, is reciprocal leveling is generally done in, हामी कहाँ गर्छौँ त रेसिप्रोकल लेभलिङ भनेपछि अप्सन एमा छ रिभरमा, अप्सन एमा रिभर, बीमा dense forest, dense forest, option सीमा छ हिल रक, डीमा all of the above, all of the above, all of the above. हेर्नु त, अब रेसिप्रोकल लेभलिङ कहाँ गर्छौँ भनेर भनिदिन्छ। यसको एन्सर सबैले मिलाउनु पर्यो। र अल इन वान पढ्नुहुन्छ भने अल इन वानमा यस्तो राम्रोसँग लेखिदिएको छु मैले तपाईँहरूलाई, हामी रेसिप्रोकल लेभलिङ रिभरमा गर्छौँ। एउटा कुरा नोट बनेर अब यहाँनिर के लेख्नुहोस् भने, तर अल इन वान पढ्नै पर्ने बुक छ है तपाईँहरूले। यदि म आफै राइटर नभएर यदि के त अरू कसैले लेखेको भए पनि म राम्रैसँग रिकमेन्ड गरिदिन्थेँ है, त्यस्तो मजाको बुक छ। रेसिप्रोकल लेभलिङ भन्छ भने तपाईँहरूलाई यहाँनिर रिभर टिक लाउनु होला भनेर लेख्दैछु मैले अल इन वानमा। तपाईँहरूलाई अब रेसिप्रोकल रेन्जिङ भन्छ अथवा यसलाई इन्डाइरेक्ट रेन्जिङ पनि भन्छौँ, भन्छ भने यो भनेको हाम्रो रेसिप्रोकल हिल रकमा गर्छौँ रे यसलाई। त्यसै गरी अर्को छ हाम्रो रेन्डम रेन्जिङ भनेर, रेन्डम रेन्जिङ भनेको चाहिँ डेन्स फरेस्टमा गर्छौँ भनेर हो। यसरी मैले अल इन वानमा लेखिदिएको छु। तपाईँहरूलाई आरआरबाट आउँछ नि त कन्फ्युजन हुन्छ भनेर प्राय सबै कुराहरू यसरी नोटमा पनि राख्दैछु, हेर्नै पर्छ एकचोटि अल इन वान चाहिँ। ल यो कपी गरौँ त सबैजनाले कपी गरौँ। त्यसपछि हामी रेसिप्रोकल लेभलिङको डेफिनेसन पढ्छौँ। ल यदि त्यस्तो हो भने ए फोर्थ लेभलले त झन् हेर्न पर्छ all in one. Fourth level specially fourth लेभलको लागि बनाएको, नहेरेर त हुँदै हुँदैन। अब हेर्नु त यहाँनिर यो कतिपयको माइन्डमा के बसिरहेको हुन्छ भन्दा सबैले लेखिसक्नुभयो, सबैले बोर्डमा हेर्नु त एकचोटि, कतिपयको माइन्डमा के बसेको हुन्छ भन्दा रिभरमा गरिन्छ त्यही भएर यसलाई रेसिप्रोकल लेभलिङ भन्छौँ भन्छ, ठिक छ। रिभरमा गर्ने भएर यसलाई रेसिप्रोकल लेभलिङ भनेको होइन। यसलाई के भन्यो भन्दाखेरि यदि दुईटा इन्स्ट्रुमेन्टको बिचमा इन्स्ट्रुमेन्ट राख्न सकेनौँ भने त्यति बेला गरिने लेभलिङलाई रेसिप्रोकल लेभलिङ भन्छौँ। त्यस्तो केस चाहिँ हाम्रो केमा आउँछ त? रिभरमा आउँछ अथवा खोला नालामा आउँछ। यसरी बुझ्नु पऱ्यो। दुईटा इन्स्ट्रुमेन्टको बिचमा चाहिँ हामीले दुईटा स्टेसनको बिचमा इन्स्ट्रुमेन्ट राख्न सकेनौँ भने त्यति बेला गरिने लेभलिङ रेसिप्रोकल लेभलिङ हो। जस्तै किन गर्छौँ त रेसिप्रोकल लेभलिङ भनेको हेर्नु त, यहाँनिर यसरी खोला छ, यस्तो खोला आइदियो। अब हामीले यहाँनिर पुल राख्नुपर्नेछ, यहाँनिर हामी जस्तै सस्पेन्सन ब्रिज राख्नुपर्नेछ भने यो ए पोइन्टको आरएल चाहियो, बी पोइन्टको आरएल चाहियो नि त। ए र बीको आरएल चाहिनेछ भने हामीले रेसिप्रोकल लेभलिङ गर्नु पऱ्यो क्या, जुन बिचमा इन्स्ट्रुमेन्ट राख्न सक्दैनौँ। यहाँनिर पुल राख्ने भयो अथवा ब्रिज बनाउला, जेसुकै पनि कन्स्ट्रक्सन गराउला अथवा आरएल ट्रान्सफर गराउला, जे गरे पनि हामीले के त ए र बीको आरएल चाहियो अथवा ए र बीको हाइट डिफ्रेन्स चाहियो भने त्यति बेला बिचमा राख्न सक्दैनौँ, साइडमा राखेर गर्छौँ। यसलाई रेसिप्रोकल लेभलिङ भने रिभरमा गर्छौँ, त्यही भएर यसलाई रेसिप्रोकल लेभलिङ होइन। ओके ल त्यसपछि ल यो भ्याइँदैन अहिले डेफिनेसन लेखिदिन्थेँ म, ठ्याक्क भोलि रेसिप्रोकल लेभलिङको डेफिनेसनबाट सुरु गरौँला। आजलाई चाहिँ हामी यति नै गरौँ।